यस्तै बुङ्ग फुलेको मकैको पुरी हामी बनाउन सिक्दैछौँ यो भिडियोमा। सामान्यतया मकैको पुरी बनाइँदैन, मकैको पिठो खस्रो हुन्छ, मकैको पिठोमा लसा हुँदैन, बेल्न पनि साह्रै गाह्रो हुन्छ, त्यसैले कम बनेको मैले देखेको छु। आज मैले कोसिस गरेको छु मकैको पुरी बनाउन र तपाईहरुसँग रेसिपी सेयर गर्न। इन्जोय गर्नुहोस् है त रेसिपीलाई।
नमस्कार, स्वागत छ तपाईहरुलाई निलजको भान्सामा। आज चाहिँ हो प्रदोषको व्रत अनि यहाँ चाहिँ खीर बन्दैछ अनि मैले अर्को प्रसादी बनाउँदैछु मकैको पुरी। मकैको पुरी सामान्यतया हाम्रो भान्सामा पाकेको मैले देखेको छैन। नर्मल्ली मकैको पुरी बन्दैन। मकैको रोटी बनाउन त कति गाह्रो हुन्छ, पुरी कसरी बन्ला, यो प्रश्न पनि तपाईहरुको मनमा आएको हुन सक्छ। मैले धेरैचोटि मकैको रोटी बनाएको छैन, तर पुरी भने मैले धेरैचोटि बनाएको छु। अब आज हामी बनाउन जाँदैछौँ मकैको पुरी। मकैको पुरी बनाउनलाई पहिलो नम्बरमा हामीसँग मकैको पिठो हुनु पर्यो। मैले चाहिँ सेतो मकैको पिठो लिएको छु। मलाई चाहिने जति मकैको पिठो लिन्छु। तपाईहरुले सेतो अथवा पहेँलो दुवै थरीको मकैको पिठो प्रयोग गर्न सक्नुहुनेछ। मैले प्रसादीको लागि बनाएको भएर र अलिकति प्रसादी यसो यताउता बाँड्नु पनि पर्ने भएर यति चाहिँ मैले मकैको पिठो यता लिएँ। अब एक नम्बरमा यो पिठोलाई मस्त डलाडुली छ कि के छ हामी मजाले चलाउँछौँ। चलाइसकेपछि यसमा तपाईहरुले के के राख्न मन लाग्छ, यदि तपाईहरुलाई बास्नेदार केही बास्नादार राख्न मन छ, ल्वाङ सुकमेलहरू भने धुलो बनाएर राख्न सक्नुहुन्छ। मैले के पनि राखेन, मैले चाहिँ यति घिउ यसमा राखेको छु मुछ्नुभन्दा पहिल्यै। तपाईहरुले पनि यसै गरी पुरी बनाउन मन लागेको छ भने अलिकति घिउलाई यो पिठोको पेटमा राखिदिनु होला है। अनि यसलाई मजासँग यो घिउलाई चाहिँ माडौँ पहिला एकचोटि पिठो र घिउ मजासँग माडौँ। यो पिठो र घिउलाई मजासँग माडौँ। मकैको पिठो चाहिँ खस्रो हुन्छ, तपाईहरुलाई थाहा छ। खस्रो मकैको पिठोलाई चाहिँ हामी घिउसँग मजासँग मार्दैछौँ। यो पनि एक किसिमको थेरापी हो है। मैले मेरा हरेक भिडियोहरूमा भन्ने गरिरहेकै छु, यो यसरी छुनु पनि एक किसिमको थेरापी हो। यो कुरालाई पनि याद गर्नुहोला। अब मैले दुवै हात प्रयोग गरेर यसलाई चाहिँ यसरी घिउलाई चाहिँ यही पिठोमा सराबरी बनाउने प्रक्रियामा अगाडि बढिरहेको छु। मैले दुवै हातको सहायताले यो पिठोलाई मजासँग चलाएँ, घिउलाई पनि पिठोमै मिलाइदिएँ। अब मनतातो पानी भनौँ भने तातै पानी गर्न मिल्दैन, तर अलिअलि तातो पानी चाहिँ यसलाई ठिक हुन्छ चिसै पानीले भन्दा। यदि तपाईँहरू फटाफट बनाउँदै हुनुहुन्छ भने अलिअलि तातो पानी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँहरूसँग 5-6 घन्टा यसलाई रेस्ट दिने समय छ भने चिसै पानी प्रयोग गर्न पनि सक्नुहुनेछ है। मैले चाहिँ इन्स्ट्यान्टली नै बनाउँदैछु, भर्खरै बनाउँदैछु। यो खिर पाकुन्जेलसम्म यो पुरी पनि पाकेर तयार भइसक्नुपर्छ र यो पुरीसँग खानलाई हामी अचार पनि बनाउँछौँ है। यसलाई चाहिँ म मजासँग माडिरहेको छु है। यसलाई चाहिँ अहिले नै मुछ्ने बेलै मजासँग हामीले माड्न सक्यौँ भने फटाफट पुरी बनाउनु छ नि त। तपाईँहरूसँग टाइम छ भने तपाईँहरूले कम्तीमा पनि 6 घन्टा यो पिठोलाई ढाडिन दिनुभयो भने साह्रै राम्रो भुक्क भुक्क फुल्ने पुरी चाहिँ बन्छ है। मैले चाहिँ फटाफट गर्दैछु, त्यसैले मैले सके जति यसलाई मार्दैछु। र अब यो पिठो बनाउँदाखेरि हामीले यसरी थोरै थोरै पानी लिएर, यसरी थोरै थोरै पानी लिएर यसलाई हामी मोल्छौँ। यो गिलो भयो भने यसलाई मेकअप गर्न अलिक गाह्रै पर्छ है। त्यसैले हामी एकदमै याद गरी गरिकन यो पिठोको डो बनाउँदैछौँ। यसलाई सकेसम्म प्रेस गरेर मजाले मुछ्ने बेलै मजासँग माडी माडी मुछ्ने, यसरी मस्त जोड लगाएर हामी मुछ्दैछौँ। स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुन्छ है, यो अरू रोटीको पिठो पिनेको जस्तो चाहिँ हुँदैन।
यसलाई चाहिँ एकदमै ध्यान दिएर मायाले गर्नुपर्ने हुन्छ। यसरी हामीले माया गर्दै गर्दै यसलाई एउटा सफ्ट डोमा तयार पार्छौँ। ल हेर्नुहोस् त, यसलाई खेलाउँदा खेलाउँदा मैले मजाको डो चाहिँ बनाइसकेँ। अब यो डोको सानो सानो लोयो पनि बन्छ है, तर यो मकैको पिठो भएको हुनाले यसरी क्र्याक आउँछ। एकैछिन म यसलाई छोपेर यसलाई ढाडिन दिन्छु। त्यतिन्जेल हामी आलुको अचार बनाइहाल्छौँ। यो आलुको अचार बनाउनुको लागि चाहिँ मैले यति आलु चाहिँ लिएको छु। हामी थोरै ठिक्कको अचार बनाउँदैछौँ, त्यसैले फर्स्टमा चाहिँ म यो आलुलाई चाहिँ पखाल्दैछु। आलु पनि एकदमै राम्रो छ, फ्रेस निलो आलु। हामी चाहिँ यसलाई धेरै पानी हालेर पकाउँदैनौँ है, जति थोरै पानीमा पकाउन सक्यो उति यसको स्वाद निखारिएर आउँछ। त्यसैले मैले यति मात्रै पानी हालेको छु। पानी चाहिँ मैले यति मात्रै हालेको छु। अब हामी यसलाई बिर्को बन्द गरिदिन्छौँ र ग्यास स्टोभमा बसाइदिन्छौँ। अब यसले 2-3 सिटी लगायो भने बन्द गरिदिन्छौँ अनि सिटी आफै छोड्न दिन्छौँ। त्योभन्दा धेरै सिटी चाहिँ लाउनु पर्दैन। यो एकदमै नयाँ आलु हो। आलुलाई मैले 2 सिटी लगाएँ अनि आलुले सिटी छोडुन्जेल यहाँ चाहिँ म तिल भुट्दैछु। तिलमा मैले खुर्सानी र यो चाहिँ अम्चुर हो है, यो अम्चुर चाहिँ मैले यसमा राखेको छु। पूजामा मैले यसरी श्राद्धमा चाहिँ म चुक अमिलो नै राख्छु अनि यो अघि पछिको पूजाहरूमा चाहिँ म यसरी अम्चुर नै राख्ने गरेको छु है। अम्चुर पनि यो म माथिबाट तातो लाग्नलाई यसो हालिदिन्छु र हामी यसलाई भुट्दैछौँ। यसमा अरू के पनि म राख्दिनँ, यो अलिकति शुद्ध नै गर्नुपर्ने भएको हुनाले यसमा चाहिँ मैले खुर्सानी राखेँ, तिल राखेँ अनि अम्चुर राखेँ। अम्चुर चाहिँ यो अमिलोको रूपमा प्रयोग हुन्छ। तपाईहरूले फ्रेस कागती अथवा निबुवाको रस पनि राख्न सक्नुहुन्छ, तर यसको अथेन्टिक टेस्ट भने अम्चुरले नै दिन्छ। यो चाहिँ धेरै पुरानो रेसिपी हो, मेरो हजुरआमाको रेसिपी हो यो। हजुरआमालाई पनि उहाँको आमाले सिकाउनु भएको थियो होला, त्यसरी नै पुस्तान्तरण भएको रेसिपी हो यो। यो यतिको पुटुट्टै भएपछि अब मैले यसलाई फेरि यही प्लेटमा सेलाउनको लागि छोडिदिन्छु र यसलाई हामी ग्राइन्ड गर्छौँ। यता म खिर पनि चलाउँदैछु, खिर पनि पाक्न पाक्न लागिसक्यो, अब अन्तिम चरणमा छ। यो सेलाएपछि हामी ग्राइन्ड गर्छौँ, आलु खोल्छौँ अनि झ्वाइक्क झान्छौँ। मैले आलुलाई खोलेर यसरी काटिसकेँ। आलु चाहिँ अलिकति सेलायो भने काट्दा एकदमै राम्रो, नत्र फाँडिन्छ। मलाई चाहिँ अलिकति हतार भएको हुनाले एकछिन सिटी छोड्न दिएँ, त्यसपछि खोलेर मैले यसलाई काटेँ। अनि यो अघि हामीले तिल र अम्चुर अनि खुर्सानीलाई तयार गरेको थियौँ, यसलाई ग्राइन्डरमा ग्राइन्ड गरेको छु। अनि झान्नको लागि यो खुर्सानी मैले लिएको छु। यो खुर्सानी त्यति पिरो छैन, तर झानेको हरियो खुर्सानीको टेस्ट एकदमै मिठो हुन्छ यो अचारमा। अब अचारलाई झानौँ है त। मैले यसमा हालिदिएँ छोप, अघि हामीले ग्राइन्ड गरेको, अनि म यसमा हालिदिन्छु नुन। अब यही प्यान बसाएँ, यसलाई झान्नको लागि थोरै तोरीको तेल, थोरै होइन, झान्दा चाहिँ धेरै नै हाल्दा पनि केही फरक पर्दैन है। तोरीको तेल चाहिँ अलि दबाएर राखेको छु। यसलाई हामी मजाले खरिन दिन्छौँ है। मैले यसमा हालिदिएँ मेथी। मेथी मस्त पड्किरहेछ। यो मेथी चाहिँ कालो भयो भने यसमा चाहिँ हामी यो खुर्सानी अनि बेसार मात्रै पुऱ्याइदिन्छौँ, एक्स्ट्रा चिज हामी यसमा केही पनि हाल्दैनौँ। मेथी एकदमै कालो भइसक्यो, अब चाहिँ हामीले खोजेको जस्तै भइसक्यो मेथी। अनि हरियो खुर्सानी चाहिँ यसमा राख्छौँ। अलिक सतर्क भएर गर्नुपर्छ यो चिज चाहिँ।
जति फ्रेस खुर्सानी भयो त्यति यो मजाले पड्किन्छ है। यसरी तेलमा फुरेको खुर्सानीको स्वाद त साह्रै मिठो हुन्छ। अब यसमा म बेसार राख्न जाँदैछु। बेसार हालिसकेपछि हामी फ्लेमलाई बन्द गर्छौँ र यसलाई ढ्वाइक्क ढाकिदिन्छौँ। एकदमै छिटो, सजिलो अनि साह्रै नै मिठो बन्छ यो अचार। यसमा तपाईहरुले धनियाँले गार्निस गर्न पनि सक्नुहुन्छ हैन, तर मैले बच्चैदेखि खाएको यस्तो खालको आलुको अचारमा चाहिँ धनियाँले गार्निस गरिएको हुँदैन थियो, अनि म पनि धनियाँले गार्निस गर्न रुचाउँदिनँ यो अचारलाई चाहिँ, यत्तिकै नै मिठो हुन्छ। यसलाई मजाले मोल्ने अनि एकछिन छोडिदिने है, त्यतिन्जेल हामी पुरी पकाउँछौँ। यसलाई चाहिँ हल्का हातले मस्त मोल्छौँ हामी, आलु फाँडिन चाहिँ नदिने, तर मसला चाहिँ सबै आलुमा लागोस् भन्ने प्रयास हाम्रो चाहिँ रहिरहन्छ। बनाएर खाइहाल्नु होला है, एकदमै मिठो हुनेछ यो आलु चाहिँ। Thank you भन्नुहुन्छ कमेन्टमा आएर, मलाई थाहा छ। अब पालो भयो पुरीको। यो छोपेको भाँडोले चाहिँ अचार छोपेको छु अनि अब हामी पुरीको काम गर्छौँ। ल हेर्नुहोस् त, एकछिन अचार बनुन्जेल मैले यसलाई छोपेर राखिदिएको थिएँ, यो एकदमै नरम भइसकेको छ। हेर्नुहोस् त, यो एकदमै नरम भइसकेको छ। अब यसलाई हामीले सानो सानो लोयो बनाउँछौँ र हामी पुरीको तयारीमा लाग्छौँ। यसरी हामी लिन्छौँ अनि यसरी यसलाई मस्तसँग घुमाउँछौँ। यसलाई चाहिँ अब यो भयो लोयो है। यसलाई चाहिँ हामी यसरी यसरी बन्द गर्छौँ। यो चाहिँ मैले अघि पनि भने, जति पिठो भिज्यो त्यति फुट्दैन है त। अब यसलाई कराईमा तेल म बसाइहाल्छु, मलाई अलि हतार भइसक्यो अनि हामी फटाफट बनाउनतिर लागिहाल्छौँ। यो कराई चाहिँ यसै तार्ने तैर्ने खानेकुरा पकाउने कराई हो र यो कराईलाई सफा कसरी गर्ने यो पनि बारेमा तपाईँहरूलाई थाहा छ भने पनि मलाई कमेन्ट गरिदिनु होला है। मैले चाहिँ यो सूर्यमुखी तेलमा यो पुरी बनाउने निर्णय गरेँ। यति मैले सूर्यमुखीको तेल राखेको छु। आहा, मलाई त यति मजा आइरहेछ नि यो मकैको पुरी पकाउन। एउटा कुनै पुरी छैन कि नफुलेको है, बुङ्ग बुङ्ग फुल्छ, कस्तो मजा आउने कि। जब आफूले काम गर्दा नतिजा यस्तो राम्रो आउँछ नि, अनि कहिले थाक्दिनन् कि गृहिणी। सुत्ने बेला थाहा हुन्छ कि आइ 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 ढाड दुख्यो, टाउको दुख्यो होइन। कहिलेकाहीँ त धेरै काम भएर रातभरि निन्द्रा पनि लाग्दैन, त्यस्तो हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला है। ल हेर्नुहोस् त, फेरि फुली त गयो। ल हेर्नुहोस्, यसलाई पनि राखिदिउँ यहाँ। अब फेरि अर्को रोटी म बेल्दैछु। म चाहिँ आफै बेल्दै आफै पकाउँदै गरिरहेको छु। तपाईँहरूसँग एकजना बेलिदिने सिपालु मान्छे छ भने त एकदमै सजिलो भइहाल्यो। यसरी हातमा लिने अनि यसरी तातिरहेको तेलमा मजाले हालिदिने। हाल्दाखेरि चाहिँ केयरफुल हुनुपर्छ है, हात डढ्यो भने त फेरि आमै त्यसको त दोष मलाई पनि लाग्छ नि त, यस्तो उपद्रो सिकाउने त मै हुँ फेरि है। आफ्नो ख्याल गरी गरी गर्नु होला। ल हेर्नुहोस् त कस्तो मजाले फुल्यो। कुनै यस्तो पुरी छैन जुन चाहिँ नफुरेको होस् क्या। हेर्नुहोस् त कस्तो मजाले फुलेको क्या। फेरि अर्को यसरी बेलिसकेपछि चाहिँ यसरी उठाउन चाहिँ नबिर्सिनु होला अनि बिस्तारै ध्यान दिएर हाल्न पनि नबिर्सिनु होला। त्यसपछि फुल्ने ग्यारेन्टी त निरजको भान्साले यसै पनि लिइसकेको छ। ल हेर्नुहोस् त, ए मस्त ठ्याक्कै पानीपुरीको पुरी जस्तो भुक्लुक्क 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 एकदमै मजाले फुलिहाल्छ है। ल हेर्नुहोस् त यस्तो मजाले बाफ आइरहेछ। कराईको हालत पनि हेर्न सक्नुहुन्छ। पुरीको हालतले यति खुसी लाग्छ, कराई भने मात्दै गरौँला होइन। ल हेर्नुहोस्, हामीसँग अन्तिमका चारवटा लोयो छन्। अब म बेल्ने तरिका पनि एकचोटि बिस्तारले सिकाइदिन्छु है। यसरी माथितिर फर्क्यो हो, यसरी माथितिर फर्क्यो। तपाईहरुलाई यसमा कन्फिडेन्ट हुन्न भने यो पिर्कालाई सार्दा नि हुन्छ है। यसरी यसलाई चाहिँ माथितिर फर्काउने है, यसरी बिस्तारै है, बिस्तारै बिस्तारै, ल हेर्नु बिस्तारै है, बिस्तारै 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 बिस्तारै। योभन्दा धेरै चाहिँ ठुलो बन्दैन, यो लोयो सानो थियो। हेर्नुहोस् त, अब यसलाई यसो गरेपछि बिस्तारै बिस्तारै हेर्नुहोस् त हातमा टक्रक्क आइहाल्यो। अब यसलाई हामीले बिस्तारै यसमा पनि राखिहाल्छौँ। र म तपाईँहरूलाई अर्को ट्रिक पनि सिकाउन जाँदैछु है। यहाँसम्म भिडियो हेर्नु भएको छ, एकदमै काम लाग्ने भिडियो तपाईँहरूले पाउनु भएको छ। यसरी हामीले बनायौँ मकैको पुरी। तपाईँहरूले कोदाको पुरी बनाउन सक्नुभयो, फापरको पुरी बनाउन सक्नुभयो है। कोदाको पिठो भन्दा पनि मकैको पिठो अझै गाह्रो हुन्छ, लस्सा हुँदैन कि मकैको पिठोमा। मकैको पिठोको त हामीले पुरी बनायौँ भने अन्य सबै पिठोको अब हामी पुरी बनाउन सक्छौँ है। यसरी फेरि यो पनि मैले निकालिदिन्छु र अर्को ट्रिक म तपाईँहरूलाई सिकाउँछु है त। अब तपाईँहरूको रोटी यहाँ बार बार चिप्किरहेको छ, च्यातिरहेको छ भने अर्को तपाईँहरूले के ट्रिक अपनाउन सक्नुहुन्छ भने यसरी यहाँ जुन रोटी छान्ने बेला तेल यो झाँझरमा बसेको हुन्छ नि, यसरी यहाँ झारिदिने क्या पिर्कामा है, अनि यसरी यसलाई फैलाइदिने। अनि तपाईँले रोटी बेल्नुभयो भने अब त्यो रोटी चाहिँ चिप्किँदैन है। तपाईँले यो बेस चाहिँ, किनभने यो जुन मकैको पिठो हो नि, मकैको पिठोलाई बेल्नु भनेको त त्यो त ठुलै खतरा काम हो नि। मकैको पिठो अलि बेलिँदैन है। मकैको पिठोलाई हातमा यसरी रोटी बनाइन्छ, तल प्लास्टिक राखेर पात राखेर बनाइन्छ नि त। अनि यसरी हामीले बेलिरहेको छौँ भने हामीले त ठुलै काम गरिरहेछौँ। ल हेर्नुहोस् त, हामीले ठुलो काम गरेको म देखाउँदैछु अझै। यसरी, अनि यो हातले बिस्तारै यसलाई घुमाउने, यसरी यो हातले बिस्तारै घुमाउने, यसरी अपवर्ड है। हामीले रोटी बनाउँदा मैले डाउनवर्ड सिकाएको थिएँ, अनि मकैको पुरी बनाउँदा चाहिँ हामी अपवर्ड घुमाउने है। यसरी अपवर्ड बेल्ने के तपाईँहरूले बिस्तारै। ल हेर्नुहोस् त, अब योभन्दा धेरै बेल्नुभयो भने चाहिँ यो फुटिहाल्छ। यसलाई हामी धेरै कष्ट दिन्नौँ है। अब यसलाई हातैमा निकालेर यसलाई चाहिँ फर्ल्याक्कै पारेर सर्ल्याक्कै तातो तेलमा हालिहाल्यौँ र यसलाई मस्त यो झाँझरले दबाइहाल्यौँ। अलमोस्ट अब दुईटा बाँकी छ। मैले सिकाउनु पर्ने, सम्झाउनु पर्ने, बुझाउनु पर्ने सबै चिज बुझाइसकेँ। तपाईँहरूले पनि मकैको पुरी बनाउनु भयो भने चाहिँ निलसको भान्सालाई मेन्सन गर्नुहोला। युट्युबमा, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा जताततै निलसको भान्सा छ। तपाईँहरूले जहाँ जुन प्लेटफर्ममा मकैको पुरी बनाउनुहुन्छ यो भिडियो हेरेर निलसको भान्सालाई अवश्य मेन्सन गर्नुहोला। म स्टोरीमा सबैको जसले जसले बनाएर मेन्सन गर्नुहुन्छ उहाँहरूको स्टोरीमा जानेवाला छ है।
मैले यसलाई सर्भ गरेको छु पुरीसँग अघि बनाएको आलुको अचार अनि खिर। आशा गरेको छु तपाईहरुले पनि बनाएर जरुर खानुहुनेछ अनि निलसको भान्सालाई कमेन्ट जरुर गर्नुहुनेछ। यस्तै यस्तै छिट्टो मिठो रेसिपीका लागि तपाईहरुले सब्स्क्राइब गर्न सक्नुहुन्छ निलसको भान्सा। फेरि भेटौँला अर्को रेसिपीका साथमा, त्यतिन्जेल आफ्नो ख्याल राख्नुहोला। Happy cooking.